Hello, welcome back to my another blog. मियागी केनको माचुसीमामा आइपुगेका छौँ। माचुसीमाको बारेमा म थोरै एउटा डिस्क्राइब चाहिँ गर्न चाहन्छु। माचुसीमा एकदम प्रसिद्ध एउटा चाहिँ पर्यटकीय स्थल हो, जहाँ चाहिँ 30-30 मिटरको दूरीमा चाहिँ 260वटा टापुहरू मिलेर चाहिँ बनेको एउटा सुन्दर पर्यटकीय स्थल हो। यहाँ चाहिँ दैनिक हजारौँ सङ्ख्यामा चाहिँ मानिसहरू घुम्न आउने गर्छन्। यो माचुसीमामा घुम्नु पर्ने चाहिँ कुराहरू के के छन् भने चाहिँ गोदाइदो हल, यहाँबाट चाहिँ रेड ब्रिजहरू र ससाना टापुहरूको सुन्दर मनोहर दृश्य चाहिँ हेर्न सकिन्छ। र अर्को चाहिँ गुइनगान्जी टेम्पल छ। यो टेम्पल चाहिँ एकदमै हिस्टोरिकल टेम्पल भनिन्छ र यो चाहिँ सन् 1600मा बनाएको हो। अर्को भनेको चाहिँ ओसिमा आइसल्यान्ड। यो भनेको चाहिँ शान्त एउटा आइसल्यान्ड टापुमा जोडिएको एउटा फुटवाल ब्रिज हो। यो चाहिँ शान्तिको आदर्श पनि मानिन्छ यो पुललाई। यहाँ चाहिँ हेर्नुपर्ने चाहिँ थुप्रै छ, तर पनि एकदम विशेष भनेको चाहिँ माचुसीमा बाई क्रुज। यहाँ चाहिँ क्रुजहरूमा चाहिँ आउने पर्यटकहरू घुम्ने र सानसाना टापुहरूको चाहिँ अवलोकन गर्ने गर्दछन्।
चले म त चलेर लिएर भिडियो बनाउँदैछु आज गाइस।
र यो ठाउँमा अवलोकन गर्नको लागि चाहिँ उपयुक्त मौसमको बारेमा चाहिँ भन्न गइरहेको छु है गाइस। रङ्गीन पातहरू हेर्नको लागि चाहिँ शरद हो भने साकुरा हेर्नको लागि चाहिँ वसन्त ऋतु एकदमै उपयुक्त मौसम हो।
पर्यटकीय स्थल।